के यो मान्छेले पेस्तोल त्यत्तिकै बोक्यो होला र यो मान्छेले पेस्तोल चलाएन होला?
यही गन हो है, यही गन हो। यो गन जो तेन्जिङ दावा लामा जो टिओबी ग्रुपका लिडर छन् उहाँले बोकेको गन चाहिँ यही हो है।
टिओबीका लिडर दावा तेन्जिङ लामाले पछाडिपट्टि पेस्तोल बोकेर चुरोट खाँदै सानमा ऊ हिँडेको छ। यसरी खुलेआम पेस्तोल बोकेर बाहिर निस्किने मान्छे, के यो मान्छेले पेस्तोल त्यत्तिकै बोक्यो होला र यो मान्छेले पेस्तोल चलाएन होला? र जेनजी प्रोटेस्टको दिन यसको पेस्तोलबाट निक्लेको गोलीले कोही न कोही मरेन होला? यो जेनजी प्रोटेस्टमा यसको घुसपेट भएन होला? अनि यस्तो अराजक व्यक्तित्व जस चाहिँ फ्री टिबेटियन एउटा मुभमेन्टको एउटा हतियारधारी अराजक तत्त्व यसरी खुलेआम हिँड्दै गर्दाखेरि राज्यले कारवाही गर्नु पर्दैन होला? र यस्तो खालको यो जुन खालको हतियार बोकेर हिँडिराखेको छ, यसलाई यो बोकेर हिँड्ने अधिकार कसले दियो? यसलाई तुरुन्त कारवाही गर्नुपर्छ। यी यस्ता खालका तपाईँले सामाजिक सञ्जालमा भिडियोहरू देख्नुभयो होला, यस्ता खालका समाचारहरू तपाईँले देख्नुहोला। अब म तपाईँलाई बताउँछु, यी यस्ता कुरा सामाजिक सञ्जालमा आएका सबै कुराहरू सत्य हुन्छन् या सत्य हुँदैनन्, कति सत्य कति भ्रम भन्ने कुराहरू पनि हुन्छ। यस विषयमा म तपाईँलाई बताउन चाहन्छु। अहिले यो टिओबी मतलब यसका धेरै व्याख्या गरेर धेरै खालका अर्थहरू लगाइएको अवस्थाहरूमा हामी छौँ र धेरैले धेरै खालका अर्थहरू लगाएर यहाँ प्रत्येक व्यक्तिहरू आफ्नै तरिकाको विश्लेषण गरिरहेको अवस्था छ। कसैले टिम अफ बालेन भनेको छ, कसैले टिबेटियन ओरिजिनल ब्लड भनिरहेको छ। यो चाहिँ टिबेटियन ओरिजिनल ब्लड भनेको चाहिँ यो रियल यसको फुल फर्म चाहिँ त्यही हो टिओबीको। अनि यी यस्ता खालका एउटा आफ्नो तरिकाले व्याख्या गरिरहँदा अनि यो ग्रुप चाहिँ वास्तवमा को हो त, अनि यसले पेस्तोल पछाडि बोकेर हिँडेको यसको सत्यता के छ त भनेर खोज्दै गर्दा यो पछाडि पेस्तोल बोकेर हिँड्ने मान्छेको नाम भनेको चाहिँ दावा तेन्जिङ लामा हो। यी व्यक्ति भनेको एउटा ट्याटु आर्टिस्ट हो। उनले ट्याटु आर्टिस्ट भएको कारणले गर्दा उनले उसको स्टुडियोमा ट्याटु हान्ने काम पनि यिनी गर्छन्। सँगसँगै यिनीहरू एउटा टिबेटियन जेनेरेसनको तेस्रो चौथो कति पुस्ता यिनीहरू हो। यिनीहरूको पुस्ताहरू चाहिँ टिबेटियन नै हो, तर यिनीहरू चाहिँ टिबेटियनको जेनेरेसन भएकोले गर्दा यिनीहरू एउटा टिबेटियनहरूले मिलेर एउटा टिबेटियन ओरिजिनल ब्लड भनेर यिनीहरूले चाहिँ एउटा ग्रुप बनाएर यिनीहरू चाहिँ नितान्त बाइकर्सहरू हुन् र यिनीहरूले धेरै ठाउँहरूमा सामाजिक सेवाहरू पनि गरेर हिँडेका छन्, गरेर हिँड्छौँ भनेर यिनीहरूले भनिरहेको छ। त्यस्तो हामी देशलाई घात गर्ने अथवा देशमाथि अराजक तत्त्व बाह्य शक्तिले प्रयोग गरेको त्यो झुन्डहरू हामी होइनौँ भनेर उनीहरूले भनिरहेको छ। र धेरैले चाहिँ उनीहरूलाई एउटा विदेशी शक्तिले चलाएको एउटा ग्रुपको रूपमा संज्ञा दिइरहेको छ। र यो भन्दै गर्दा आज यिनीहरूलाई चौतर्फी एक हिसाबले गर्दा प्रश्न उठिराखेको छ अनि एउटा मानसिक रूपमा दबाब परिरहेको छ। अब प्रहरीले पनि यिनीहरूलाई अनुसन्धानमा तानिसकेको अवस्थाहरू छ। वास्तवमै यिनीहरूले जुन खालको एउटा हरकत गरे जेनजी प्रोटेस्टको दिन, बाइक पड्काए, कालो झन्डामा होइन टिओबी लेखेका झन्डाहरू, त्यस पछाडि टिओबी लेखेका ज्याकेटहरू लगाएर ड्रेसमा यिनीहरू हिँडे।
हिँड्दै गर्दा एउटा कोड भाषामा बोल्ने यिनीहरू विदेशी शक्तिले चलाएका यिनीहरू ती आतङ्ककारी हुन् जस्ता खालका एउटा यिनीहरूलाई संज्ञा दियो। तर वास्तवमा यो भिडियो पछाडि पेस्तोल बोकेर हिँडिरहेको छ, यसको विषयमा ब्याक टु ब्याक न्युजहरू आयो र धेरैले न्युजहरू आउँदै गर्दा यसले एउटा अपराधी करार पनि गर्यो। तर वास्तवमा यसको सत्यता न्युजमा समाचारमा आए जस्तो छैन। के छ भन्दाखेरि यो दावा तेन्जिङले जुन पेस्तोल पछाडि हालेको यो भिडियो छ, के यो भिडियो ध्यान दिएर तपाईँले हेर्नु भएको छ? यो भिडियो के त्यो प्रोटेस्ट भएकै दिनको हो त कि के हो त भन्दा प्रोटेस्ट त्यस्तो देशै आगो लागिरहेको बेलामा अनि जहाँ पुलिस प्रशासन कर्फ्यू लागिरहेको अवस्थामा होइन, अनि त्यो खालको एउटा एकदमै त्यो के भन्छ त्यो स्थिति, जुन स्थिति चाहिँ आज हतारमा, डरमा, त्रासमा होइन, त्यो जलिरहेको अवस्थामा देश यस्तो विषम परिस्थितिमा छ, यिनीहरू शान्त भएर त्यो पुलमा बसेर जस्तो एउटा ठाउँ छ, रोड सडकमा बसेर पछाडि पेस्तोल गन त्यो पेस्तोल चाहिँ पछाडि हालेर चुरोट खाँदै सरर हिँड्न सक्छन्? सक्दैनन्। यो भिडियो पुरानो यिनीहरूले एउटा म्युजिक भिडियो बनाएको एउटा भिडियोको क्लिप्स हो, अनि त्यहीँबाट स्क्रिनसट गरेर बाहिर भ्रम प्रचार गरियो र यसैलाई पत्रकार दिवाकर शाहले पनि प्रमाणको रूपमा पेश गरे। यसको मतलब अलिकति तथ्य खोज्दै गर्दा सानो एउटा त्रुटि भएको छ, जसको कारणले गर्दा आज मिसगाइड भयो।
समाज, नेपाली जनतालाई मिसलिड गरियो। किनभने यो भिडियो चाहिँ पुरानो म्युजिक भिडियो गर्दा, किनभने यिनीहरू म्युजिक भिडियो बनाउने मान्छेहरू पनि यिनीहरू भिडियो कन्टेन्ट क्रिएट गर्ने खालका व्यक्तिहरू हुन्। भनेपछि यिनीहरूले त्यो पुरानो समयमा एउटा भिडियो सामग्री उनीहरूले टिकटक या त म्युजिक भिडियो के बनाए त्यसैको क्लिप्सलाई स्क्रिनसट गरेर चाहिँ आज आएर भ्रामक प्रचार गरियो, ताकि यो दावा तेन्जिङ भन्ने मान्छेले चाहिँ जेनजी प्रोटेस्टको दिन यसरी पेस्तोल गन बोकेर हिँडेर सुट गर्दै हिँडेर अथवा घुसपेट गरे विदेशीको इसारामा चलेको एजेन्टहरू भन्ने खालको नामहरू यिनीहरूलाई दियो। तर त्यो भ्रम हो र यही भ्रमलाई आज सम्पूर्ण मूलधारका मिडिया भन्नेहरूले पनि र पत्रकार भन्नेहरू सबैले यसैलाई एउटा प्रचार पनि गरे र वास्तवमै प्रचार गर्दै गर्दा त्यो एउटा शङ्का गर्ने ठाउँहरू पनि छ। तर कतिपटक तथ्य जाँच गर्दाखेरि अलिकति त्रुटि भएको कारणले गर्दाखेरि आज यो मिसलिड भयो, मिसगाइड भइरहेको अवस्थाहरू छ। यो भिडियो चाहिँ पुरानो भिडियो, यो तेन्जिङ भाइहरूले एउटा म्युजिक भिडियो बनाएको क्लिप्सको चाहिँ स्क्रिनसटहरू र यसै सन्दर्भमा निकाल्दा अहिले सुदन गुरुङलाई पनि होइन, उनको हातको ट्याटु र त्यो टोप टिओबी लेखेको त्यो एउटा टी सर्टमा झन्डामा जुन एउटा चिन्ह, सिम्बोलिक चिन्ह छ, ड्रागनको चिन्ह छ, हो यो र सुदन गुरुङ कस्तो ठ्याक्कै म्याच गरेको भनेपछि यसको पछाडि सुदन गुरुङको पनि हात छ, यिनीहरू पक्कै पनि विदेशी एजेन्टहरू हुन् भन्ने खालको एउटा भाष्य सृजना भएको छ र एउटा समाजलाई मिसलिड गरिरहेको अवस्थाहरू छ। र यतिखेर जुन कुरा भएको छ यो मिसलिड हुँदै गर्दा एकातर्फ समाजको, देशको जनताहरूको मनोभावना अर्कोतिर बगिरहेको छ, एउटा आक्रोशित मुडमा पुगिरहेको अवस्थाहरू छ। फ्री टिबेटन मुभमेन्टलाई चाहिँ यतिखेर दोष दिएर यिनीहरू चाहिँ एउटा त्यो दलाई लामाको एउटा झुन्डहरू जुन चाहिँ चाइनाबाट परिचालित अथवा विदेश शक्तिबाट परिचालित यो झुन्डहरूको कारणले गर्दा यो देशमा यो आगो लागेको, यो देश चाहिँ आज जल्नु परेको, यी यस्ता घुसपेटहरू भए, घुसपेट गरेका एउटा झुन्डहरू यिनीहरू हुन् भन्ने खालका अहिले भाष्य सृजना भयो। तर धेरै त्यो टिओबीका भाइहरूले चाहिँ स्पष्टीकरण दिएका छन्, हामी त्यो ग्रुपका होइनौँ, हामी नितान्त बाइकर्सहरू हौँ र हामीले सकेको र आफ्नो पहुँचमा भएअनुसार धेरैलाई एउटा सोसल वर्क पनि हामी गरेर हिँड्छौँ, हामी त्यस्तो होइनौँ भन्नु उहाँले स्पष्टीकरण दिइरहनु भएको छ। र भर्खरै जुन पछाडिपट्टि पेस्तोल बोकेर हिँडेका छन् दावा तेन्जिङ होइन, उनले त्यो पेस्तोल पनि एउटा पत्रकार सुरेश खड्का समथिङ उहाँको नाम हो र त्यो भिडियो पनि म राखिदिन्छु, उहाँले चाहिँ त्यो उहाँलाई त्यो भिडियो पेस्तोल देखाएर यो चाहिँ त्यो पेस्तोल हो जुन मैले त्यो पछाडि भिरेको थिएँ, त्यो पेस्तोल चाहिँ म्युजिक भिडियोहरूमा सुटिङमा प्रयोग गर्ने नक्कली पेस्तोल हो भन्दै उहाँले दिनुभयो र आज पत्रकारले त्यसलाई सार्वजनिक पनि गर्नुभएको छ। त्यो भिडियो पनि तपाईँले हेर्नुभयो। भनेपछि जे कुराहरू आज प्रचार भइराखेको छ र यो एउटा होइन भाष्य नै सृजना भयो कि यो सरकार एनजिओ आइएनजिओले चलाएको छ भन्ने एउटा होइन विद्वान मानिएका समाजका एउटा दिग्गज मानिएका विद्वान व्यक्तिहरूले पनि त्यो खालको एउटा विश्लेषण गरिदिइराखेको अनि सँगसँगै एउटा मिडियाले पनि त्यस्तै अफवाहलाई चाहिँ पछ्याएर गइरहेको कारणले गर्दाखेरि आज यो देश चाहिँ साँच्चै नै विदेशीको एउटा इसारामा चलेको छ भन्ने कुरा चाहिँ एउटा विश्वास पैदा भइसकेको छ। अब त्यो कति छ कति छैन भन्ने कुरा त्यो समयले देखाउला, त्यो छैन पनि भन्न सकिँदैन किनभने त्यो छ, त्यसको प्रभाव छ होइन। तर जे कुराहरू भइराखेको छ, मैले नितान्त यो टिओबीको विषयमा चाहिँ भन्न खोजेको, यो भिडियोको विषयमा मैले भन्न खोजेको जुन भिडियोमा देखिएको कुरा छ यो चाहिँ पुरानो म्युजिक भिडियोको क्लिप्सको स्क्रिनसट मात्रै हो। त्यो जेनजी प्रोटेस्टको दिन त्यो दावा तेन्जिङ भाइले पेस्तोल बोकेर हिँडेको होइन। अनि यो मिसलिड हुँदै गर्दाखेरि यसको आघात चाहिँ यी यस्ता पीडितहरूको परिवारलाई पर्छ, उसँग जोडिएका आफ्नाहरूलाई पर्छन्, खुद ऊ व्यक्तिलाई पनि पर्छ र अब दावाले यो कुरा पनि भनिरहेका छन्, यसको दोष कसले लिने त होइन? यदि म दोषी छु भने म कुनै पनि हालतमा कारवाही भोग्न तयार छु, म प्रहरीलाई सहयोग गर्छु, तर मलाई दोषी करार गर्ने जुन खालको भ्रम प्रचार गर्यो पत्रकार दिवाकर शाहले, यदि पुष्टि गर्न सकेन भने म दिवाकरलाई चाहिँ पत्रकारलाई मुद्दा हाल्छु भन्दै पनि उनले भनेका छन्। अब त्यो भोलि कसरी यसको प्रक्रियामा अगाडि बढ्छ त्यो अलग कुराहरू छ। तर यहाँ गल्ती भयो होइन, पत्रकारिता गर्ने पत्रकारहरूको तर्फबाट गल्ती भयो र जुन यतिखेर यो मौकामा चाहिँ देशमा एउटा जनतालाई मिसलिड गर्ने कामहरू भयो, भ्रम छर्ने कामहरू भयो, जसले एउटा जनतामा निराशापन र साँच्चै नै एउटा डर त्रासको माहौल सिर्जना भयो। र तपाईँले यो टिओबीको विषयमा इन्स्टाग्राममा, फेसबुकतिर तपाईँले खोज्नुभयो भने प्रशस्तै पाउनुहुन्छ उहाँहरूले गरेको सोसल वर्कहरूदेखि लिएर उहाँहरूको ग्रुपहरू अहिले मात्रै होइन, पुरानो पुरानो म्युजिक भिडियोहरू तपाईँले युट्युबमा पाउनुहुन्छ जहाँ चाहिँ टिओबी लेखेको टी सर्टहरू लाएर उहाँहरूले म्युजिक भिडियो गर्नुभएको छ। हाकिमले बोलिसकेको छ होइन, ऱ्यापर हाकिमले पनि बोलिसकेको अवस्था छ। त्यही भएर यो भ्रममा नपरौँ, त्रसित हुनु जरुरी छैन। यो पुरानो भिडियोलाई अहिले आएर दुष्प्रचार गर्यो, यो भ्रम मात्रै हो।
यही गन हो है, यही गन हो। यो गन जो तेन्जिङ दावा लामा जो टिओबी ग्रुपका लिडर छन् उहाँले बोकेको गन चाहिँ यही हो है। तपाईँहरू अझै हेर्नु है राम्रोसँगै, अझै हेर्नुहोस्, तपाईँहरूलाई विश्वास लाग्दैन भने यही हो है, अझै हेर्नु होला। फेरि यो मैले भने होइन है, फेरि मैले प्रमाणित गर्ने होइन, सम्बन्धित निकायले प्रमाणित गर्छ, मैले भने होइन, उहाँकै भनाइअनुसार मैले यो जस्ताको जस्तै यही हो भनेर ल्याउनु भएको छ। यही गन हो है यो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यही गन हो, यी जस्ताको जस्तै छ है। ल